तारिक नोभेम्बरको दिन जुन फुवागढी हाई स्कुलको एउटा भिडियो भाइरल भएको थियो, विशेष गरेर त्यसमा पठन पाठन सम्बन्धी साथै अन्तमा गएर चाहिँ त्यहाँनिर वर्तमान टिचर इन्चार्जप्रति असन्तुष्ट व्यक्त गरेको कुराहरू हामीले त्यो भिडियोमा पाइयो। र त्यसपछि तुरन्तै हामीले भोलिपल्ट नै त्यो भिडियो चाहिँ कसले अपलोड गरेको रहेछन् अनि कहाँनिर बनिएको रहेछन् भन्ने कुरामा हामी नजिकैको हाम्रो यो खरबनी मिलिक्थुङ डिभिजन अन्तर्गत खरबनी भन्नेमा हाम्रा धेरै मात्रामा हायर सेकेन्डेरीका नानीहरू छन् र त्यही ठाउँमा हामी गएर जाँच पडताल गर्दा गार्जेन्सहरूसँग भेट्दाखेरि उहाँहरूले आफ्नो स्पष्टीकरणमा चाहिँ हामीले यो पठन पाठन विषयमा केही कुरा गऱ्यौँ तर राम्रोको निम्ति गऱ्यौँ अनि स्कुलको बारेमा कुनै नराम्रो कुरो हामीले राखेका छैनौँ भनेर उहाँहरूले आफ्नो स्पष्टीकरण दिनुभयो। तथापि हामीले त्यसमा चाहिँ अन्तमा लेखेको छ विशेष टिचर इन्चार्जको कुरो चाहिँ त्यहाँनिर देखियो र त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले त्यो बारे चाहिँ अनभिज्ञ रहेको उहाँहरूले स्पष्टीकरण दिनुभयो। र बिस्तारैसँगले भोलिपल्ट हाम्रो नानीहरूको विशेष हायर सेकेन्डेरीको नानीहरूको रेजिस्ट्रेसन सुरु भएको थियो र ती सम्पूर्ण नानीहरू नै स्कुलमा आए पश्चात हामीले यो भिडियो सम्बन्धमा नानीहरूलाई पनि सोध्यौँ कि नानीहरू तिमीहरूले यो भिडियो अपलोड गर्यौ त यो भिडियो चाहिँ किन तिमीहरूले बनायौ अनि कुन उद्देश्यले बनायौ र तिमीहरूले आफ्नो पठन पाठनको निम्ति तिमीहरूले जुन कुराहरू गर्यौ त्यसमा हामीले संशोधन गर्नुपर्ने ठाउँमा हामी निश्चय नै टिचर्स काउन्सिलको सभा बसेर हामी हाम्रो कुन शिक्षकले अथवा कुन शिक्षिकाले त्यो पठन पाठनमा कम गरेको छ, कुनै पाठ्यपुस्तकहरूमा पढाउन च्याप्टरहरू कम्प्लिट गरेको छैन, त्यो बारेमा हामी निश्चय नै सभा बस्छौँ। तर त्यहाँ हामीलाई चित्त नबुझेको कुरो चाहिँ एउटै कुरो लाग्यो, त्यो तिमीहरूको जुरिडिक्सनदेखि पनि बाहिरको कुरो हो र तिमीहरूले चाहिँ त्यहाँनिर एउटै कुरो मेन्सन गरेको छौ टिचर इन्चार्जको बारेमा र यो चाहिँ तिमीहरूको परिधिदेखि बाहिरको कुरो हो र तिमीहरूलाई यो चाहिँ कसले चाहिँ यस्तो ठुलो एउटा स्कुललाई आँच पुग्ने 50औँ वर्षगाँठ पुग्न लागेको यो स्कुललाई एउटा ठुलो गतिलो एउटा थप्पड तिमीहरूले लाउन यो प्रचार प्रसारमा तिमीहरूलाई चाहिँ कसले चाहिँ यो गर्न लाग्यो भन्दाखेरि हामीले चाहिँ सम्झेको थियौँ कसै बाहिरबाट गाउँका व्यक्तिहरू कोही गार्जेनको पक्षबाट यो कुराहरू भयो भन्ने हामीले सोचेको थियौँ, तर त्यस्तो भएन। हामी पनि अचम्मित भयौँ। हाम्रै स्कुलकै शिक्षक शिक्षिका नै यसमा सामेल भएको नानीहरूले स्पष्ट आफ्नो भनाइमा राखे र को शिक्षिका भनेर हामीले सोद्धाखेरि नानीहरूले विशेष गरेर हाम्रो शिक्षिका सुनिता प्रधानको नाम यहाँनिर उच्चारण गर्न लाग्यो र सम्पूर्ण कुराहरू जति पनि यो भिडियो टेकदेखि लिएर उहाँको घरमा पनि उहाँले बोलाएर भिडियो टेक गर्नुभएको रहेछ अनि त्यसपछि खरबनीमा पनि गर्नुभएको रहेछ र विभिन्न गाउँ घरमा गार्जेनहरूको घर घरमा गएर नानीहरूलाई विशेष गरेर यो सिग्नेचर क्याम्पेन पनि गर्नु लागेको रहेछ। त्यो मात्र नभएर हाम्रा सम्बन्धित डिपार्टमेन्टल नोमिनी वर्तमान प्राइमेरीका एआई महोदय जो हाम्रो अहिले नवम भोटिया सर हुनुहुन्छ, उहाँ पनि हाम्रो डिपार्टमेन्टल नोमिनी हुनुहुन्छ, उहाँ समक्ष पनि उहाँहरू डेपुटेसनको रूपमा नानीहरू पुगेको रहेछ र यी कुराहरू चाहिँ तिमीहरूलाई कसले पठायो त यसरी डेपुटेसन दिनु, तिमीहरूको खर्च कहाँबाट आउँथ्यो, तिमीहरूले आफ्नो भाडामा तिरेर चाहिँ तिमीहरू त्यहाँ माने डेपुटेसनमा गएको थियो भन्दाखेरि उहाँहरूलाई सम्पूर्ण खर्च गुरुआमाले नै बियर गर्नुभएको रहेछ भन्ने कुरो पनि स्पष्ट भयो। र यसो हुँदाखेरि स्कुलमा अब हामीले मिडियाहरूबाट जानकारी पायौँ, त्यहाँनिर कमेन्टहरू पनि देखियो कि हाम्रो स्कुलमा जुन घटना घट्यो त्यसमा चाहिँ सबैजना अनभिज्ञ छन्, धेरैजनाले पोजिटिभ कमेन्ट्सहरू पनि त्यहाँ दिएका छन् र उहाँहरूलाई पनि स्कुलको पक्षबाट केही कुरो जान्ने, स्टाफ काउन्सिलको पक्षबाट केही कुरो जान्ने उत्सुकता हामीले बुझ्यौँ। त्यसैले यो च्यानल मार्फत हजुरहरू सम्पूर्णलाई नै हामी यो जानकारी दिन चाहन्छौँ र यो चाहिँ जुन घटना घट्यो यो एकदमै हामीलाई दुःख लागेको कुरो छ, सम्पूर्ण विद्यालयलाई नै दुःख लागेको कुराहरू छ र यो कुरो नहुनुपर्ने घटना भएको छ। र यसमा चाहिँ हामी यो एउटा भन्न चाहन्छौँ कि अहिलेको यो जुन चाहिँ एउटा विद्यालयको परिवेश पनि धमिलिएर गयो र यसमा धेरैवटा टेक्निकल असुविधाहरू पनि पर्न गयो काम कुरो गर्नमा र उहाँले जुन प्रकारले भिडियो गर्नुभयो र भिडियो गरेर भाइरल गर्नुभयो।
र यो सम्बन्धमा चाहिँ हामी उहाँले सार्वजनिक रूपमा एउटा माफी मागोस् के सक्छौँ र हामीमा त्यो विचार पनि हामीसँग निहित छ। र त्यसले गर्दा यदि उहाँले सार्वजनिक रूपमा यो कुरोलाई पचाएन, सार्वजनिक रूपमा यो कुरोलाई गर्न सकेन, माफी माग्न सकेन भनेदेखि हामी त सायद यसको पनि माग गर्न सक्छौँ उहाँलाई। हामी त कुनै त्यस्तो उहाँमाथि कारवाही गर्ने हाम्रो त क्षमता छैन। तथापि यो स्कुल सञ्चालन गर्ने सञ्चालन समिति छ, उहाँहरू समक्षमा पनि हामी यो कुराहरू राख्नेछौँ कि उहाँलाई चाहिँ कुनै पनि उचित कारवाही गरोस्, स्पष्टीकरण लियोस्, स्पष्टीकरण मागोस् भन्ने हामी चाहन्छौँ। यति नै हामी यो मिडिया मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
टिआइसीको जुन चाहिँ कुरा थियो, टिआइसीकै सम्बन्धमा चाहिँ उहाँले एउटा भिडियो अर्को पनि निकाल्नु भएको छ विद्यार्थीहरूलाई बोल्न लगाएर। ती विद्यार्थीहरूले ती बोलेको त्यो स्क्रिप्टहरू पनि सायद नानीहरूबाट जान्न पाउँदाखेरि उहाँद्वारा नै तयारी गरिएको रहेछ। र त्यो भिडियोमा चाहिँ मलाई व्यक्तिगत आक्षेप, मेरो सम्मानमा आँच आउने कुराहरू गरिएको छ र त्यो सत्य कुराहरू होइन। र त्यसलाई पनि म मेरो व्यक्तिगत तर्फबाट उसले सार्वजनिक तौरले माफी मागोस् अनि माफी माग्नु पनि पर्छ। र यदि त्यस्तो नभएको खण्डमा हामी अन्य कदम उठाउन तयार छौँ।
त्यसमा म भन्न चाहन्छु कि यो आरोप चाहिँ एकदमै सरासर गलत हो, झुटो हो। र उहाँहरूले जसले पनि मलाई आरोप लगाउनु भयो, उहाँहरूले त मलाई अहिलेसम्म एकपल्ट पनि आएर भन्नुभएको छैन के हो कसो हो भनेर, एकपल्ट पनि मलाई सोधी खोजी गर्नु भएन है। र विशेष गरी म के भन्न चाहन्छु भने यहाँ टिआइसीको लागि जब हाम्रो टिआइसी जब रिटायर हुनुभयो, त्यसपछि जब नेक्स्ट टिआइसी को हुने भन्ने एउटा कुरा निस्क्यो। त्यो निस्किँदाखेरि चाहिँ जब त्यहाँनिर क्राइटेरिया अनुसार या सिनियरिटी अनुसार के छ त्यो हेर्दाखेरि चाहिँ अब मैले आफ्नो सिनियरिटी अनुसार या के अरे क्राइटेरिया अनुसार जुन चाहिँ देखेँ र क्राइटेरिया अनुसार मेरो पनि फुलफिल भएको थियो है। अब त्यो अनुसार मैले अप्लाई गरेँ। अप्लाई गर्दाखेरि जुन चाहिँ प्रकारको म एउटा उहाँहरूको अगेन्स्टमा आएँ, उहाँहरूको विरुद्धमा आएँ, त्यो कारणले गर्दा उहाँहरूले मलाई जुन चाहिँ आरोप लगाउनु भयो आज है कि मैले यो भिडियो भाइरल गर्नुमा मेरो हात छ भनेर। तर यो भिडियो भाइरल गर्दाखेरि त्यो भिडियोमा के म थिएँ त? त्यो भिडियोमा के मैले स्पष्ट रूपले विरोध गरेको देख्नुभयो त? त्यो एउटा प्रश्न छ, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु है। र जुन चाहिँ भाइरल भयो भन्ने भिडियो भन्दैछ, त्यो जहाँ भयो मलाई थाहा छैन, तर त्यो जुन गाउँमा भयो सरहरूले नै भन्नुहुँदैछ खरबानीमा भयो भनेर, किनकि उहाँहरू नै जानुभएछ है। यो भिडियो जुन चाहिँ भाइरल भएर उहाँहरू रातारात जानुभयो के भयो है, र उहाँहरूले गार्जेनहरूलाई के भन्यो कसो भन्यो त्यो त अब मलाई थाहा भएन। र जुन चाहिँ गार्जेनहरूको जुन चाहिँ चिठी अनि के लेख्यो कसो लेख्यो मैले सिकाएँ भने त्यो चाहिँ एकदमै आरोप चाहिँ म चाहिँ उहाँहरूलाई गलत भन्छु। किनभने एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि अधिकार खोज्नु जसले पनि पाउँछ, नानीहरूले पनि आफ्नो अधिकार खोज्नु पाउँछ। र उहाँहरूले आफ्नो क्लास भएको छैन, उहाँहरूले जुन चाहिँ पढाइ भएको छैन भन्दैछ, यो कुरोलाई एउटा ध्यान दिनुहोस् कि यो पढाइ भएको छैन भनेर उहाँहरूले अधिकार खोज्छ भने मलाई यदि सोध्छ, नानीहरूले यदि मलाई सोध्छ भने तँहरूको अधिकार खोज्ने काम छैन म भन्न सक्दिनँ। उहाँहरूले खोज्नु सक्छ, नानीहरूको पढाइ भएको छैन भने खोज्न सक्छ। अर्को कुरा यहाँ टिआइसीको कुरा निस्किँदैछ। टिआइसीको कुरा निस्किँदाखेरि चाहिँ म चाहिँ अपोजिसनमा गएँ, उहाँहरूको विरुद्धमा भनेर आज म माथि यो आरोप लगायो। यो चाहिँ एकदमै सरासर गलत हो, झुटो हो। मैले कुनै प्रकारको यो भिडियो भाइरल गरेको छुइनँ, यो भिडियोमा मेरो कुनै हात छैन, म त्यो भिडियोमा गई गई खिचेको पनि छुइनँ, म त्यो भिडियोमा देखा पनि परेको छुइनँ भने म कसरी चाहिँ आरोपी भएँ?